गुड मर्निङ दर्शकवृन्द, आज चाहिँ छुट्टीको दिनमा बारी हिजो अस्ति यहाँ खनिसक्यो यसरी। यहाँ अब फलफुल रोप्ने, तरकारीहरू रोप्ने, होइन, तरकारी नैहरू रोप्ने हो। र हाम्रो बङ्गुर यत्रो भएको छ एउटा, होइन, अर्को चाहिँ एउटा फुच्ची यत्रो भएको छ, यो चाहिँ यस्तो भएको छ, यत्रो भएको छ। यहाँ दुईवटा लोको, यहाँ बङ्गुर, उता भैँसी छँदैछ। यहाँ यसरी सिमी यसरी फुले है। यो झ्वाम्म रुख, यो चाहिँ काभ्रो यसरी गरेछ। यो चाहिँ हामी टिप्दैनौँ, घाँसको लागि एकदम खान्छ यो चाहिँ, होइन। र भैँसीहरू यहाँ खाएर मस्त बस्यो, दुईवटा पाडी, एउटा माउ, दुना माउ। र यहाँ केराहरू यसरी निस्कियो है, केराहरू चट्ट निस्कियो, यहाँ पनि निस्कियो है। यहाँ कटहरको बोट छ यसरी, तपाईँले देखिसक्नु भएको छ, त्यही पनि देखाउँदैछु। यो चाहिँ कागतीको बोट, यो कागतीको यो मेवा ठुलो भइसकेको थियो, यो आँप फुलेन, अलिक यो बिजवाला रहेछ। अब म यहाँबाट तपाईँहरूलाई यहाँबाट सुरु हुन्छ, के के फुले सब देखाउने छु, होइन। र आजको ब्लग बनाउने छु। सुन्तलाहरू यस्तो राम्रो भएको छ है, यो भएको छ। अब यो सबै यस्तो लहर यस्तो आएको छ, यसलाई यस्तो फुलाउनेवाला भएको छ। सुन्तला हेर्नुहोस्, यहीँ छ कति धेरै, यहाँ पनि यहाँ सुन्तला। यो मोरलाको डाला काटेपछि चाहिँ राम्रो हुँदो रहेछ कि है। र यस्तै सानसानो बोटहरू पनि यस्तरी फुल्यो आँप है, यस्तो राम्रो भएको छ। म त्यहाँबाट देख्छु तपाईँलाई, म ड्रोन उडाएर पनि देखाउनु छ आज मेरो बारी है। ल हेर्नुहोस्, यो पहिला यो झ्वाम्म यो आँप हेर्नुहोस्, अनि त्यसपछि फुलेको हेर्नुहोस्, लास्टै फुले, लास्टै फुलेछ क्या। अब कतिको फुलेछ भन्ने हेर्नु त, यस्तरी फुलेछ है। ल हेर्नुहोस्, यस्तरी फुलेछ, यो सरर फुलेछ है। सुन्तलाको बोटहरू पनि सब फुलेछ। नस्पति त फल हालिसक्यो हेर्नुहोस् है, यो नस्पति सानसानो फल हालिसक्यो, एकदम मिठो हुन्छ यहाँको नस्पति, होइन। अनि आँपहरू छ यस्तो गरेर। अनि त्यसपछि सुन्तलाहरू एकदम राम्रो भइरहेछ। हेर्नुहोस् यहाँ यस्तरी फुल्यो आँप, राम्रो कति हो कति हो फुलेको त, होइन। अनि त्यसपछि गएर यो सब मल हो, मल हुन्छ, होइन। यस्तो गरेर बारीहरू पुरै जोतेर भ्याइसकेको छ, होइन। यो सब बारीहरू जोतेर भ्याइसकेको छ है। अब यस्तो अमृतसर त कति फुल्यो फुल्यो है, अमृतसर काटेर भ्याइसक्यो। यो अब एक दुई ठाउँ मात्रै छ काट्ने, यस्तो गरेर अमृतसर फुल्ने, होइन। यस्तो गरेर यस्तो दामी फुल्यो हेर्नुहोस्, ओहो है, यस्तो दामी छ। मैले अस्ति भर्खर पनि रोपेको, अब यहाँ पनि काटेर यहाँ अस्ति भर्खर रोपेको बारीहरू सबै यस्तो छ। यहाँ पनि सुन्तला राम्रो भइसक्यो। यो पनि यहाँ पनि मैले सुन्तला रोपेको थिएँ, सरेछ भन्ने लागिरहेको छ, होइन। अब हेर्नुहोस् है, लिची हेर्नुहोस्, लिची कसरी फुल्यो लिची पनि। ओ my God, हेर्नु त लिची क्या फुलेछ, यहाँसम्म पनि कराएको छ कि हुँ भनेर, होइन। यो सबै अमिसो काटी भ्यायो झाडुको लागि, होइन। अब यो ठुलो लिची फुल्यो, करा छ नि त, यो भमरा कराएको। ल हेर्नुहोस् है, लिची कस्तो फुल्यो, भमरा करा छ। यो कागतीको बोट हो, फुलेन। यहाँ के अरे यो चाहिँ लिची, यो पनि फुल्यो है। यो चाहिँ के को बोट हो थाहा भएन कि, तर राम्रो छ, हेरौँ भएन भने यो काट्नुपर्छ भनेपछि। ल अर्को लिची हेर्नुहोस् कस्तो फुलेको, आमा है, लास्टै फुल्यो यो लिची पनि। लिची कतिवटा सुन्तला त कति कति, अब लिची चाहिँ चारवटा बोट फुल्यो, चारवटा होइन पाँचवटा, पाँचवटा बोट फुल्यो। आँप ठुलो एउटा फुलेको भइहाल्यो होइन। अनि त्यसपछि गएर यस्तो गरेर अब यस्तो खाल्टोहरूमा यसपालि सब काट्नु छ। लिची यहाँ नि लास्टै फुल्यो, यहाँ पनि लास्टै फुलेको छ लिची होइन। यसरी बारी देख्न सक्छ मेरो बारी। तपाईँहरू भ्रमण गर्न मैले चाहिँ यहाँ अब एउटा फार्म कटेज बनाउन लागिरहेको छु कुखुरा पाल्नको लागि। यो सब जग्गा हाम्रो हो। तलको त्यो यो काभ्रोको बोटदेखि माथि हो है। अनि त्यसपछि यस्तो तरिकाले छ, ए सानो सानो बोट बिरुवाहरू हुर्केकै छ। अनि त्यसपछि गएर यस्तो गरेर यति भयो होइन। अनि त्यसपछि सुन्तलाहरू भयो। अब फेरि यो भेग चाहिँ पुरा फलफुलको मात्रै भेग हो कि है। तपाईँलाई फलफुलको भेग मात्रै देखाउने छु। यता तल, यो तल हेर्नुहोस् ल, यो नयाँ फार्म हो, ए नयाँ के अरे ऊ हो, तरकारी नयाँ फलफुल बिरुवा ठाउँ हो। हेर्नुहोस् सर है, ल हेर्नुहोस् यहाँ टन्न छ, लगभग 25-30वटा छ यहाँ है। 1 2 3 4 5 9 10 11 छ। हेर्नुहोस् यो सब सुन्तला हो, यति राम्रो भएको छ सुन्तलाको बोटहरू। यो बारी चाहिँ अलिक यस्तो थियो कि अलिक रुखो जस्तो टाइपको, तर मल हालेपछि के गरेपछि चाहिँ यहाँ पनि राम्रो भएको छ अहिले। यहाँको आँपहरू सुन्तलाहरू पनि यहाँ पनि राम्रो भइरहेछ। यसरी रोप्दैछु यहाँ पनि सबै सानसानो है, कोही पलाइसक्यो र यता रोपेको चाहिँ 3 वर्ष भयो। यो सबै यत्रो बिरुवाहरू भएको चाहिँ यो सब चाहिँ 3 वर्ष भयो होइन। अनि त्यसपछि 3 वर्ष भएको छ यता चाहिँ रोपेको। यसरी ठुल्ठुलो भइसक्यो सुन्तला, कति राम्रो भएको छ हेर्नुहोस्, सबै यस्तै बिरुवा हो होइन। अनि यहाँ कोही कोही यस्तो ठुलो खाले आँप परेछ क्या, ठुलो हुन्छ के गर्नु, तर 1 2 3वटा छ, 4वटा 5वटा छ यहाँ पनि आँप, 6वटा रहेछ। के सब यसरी सुन्तलाभरि सर रोपेछ है। यहाँबाट सर देखाउँछ यस्तो तरिकाको। अनि त्यसपछि गएर अब यहाँ यसरी सुन्तलाको बिरुवाहरू छँदैछ। अब यहाँ तल सानसानो त्यो के भन्छ बजारबाट ल्याएको उयोहरू हो, यतै सबै सुन्तलाहरू रोपेको छु। अब भएन भने यता केरा पनि रोप्नुपर्छ है। हाम्रो अस्ति नै ऊ राखेको ठाउँ हो यो, के भन्छ यो दाउरा राखेको। ऊ यो हेर्नुहोस् काफलको बोट हेर्नुहोस् है, काफल कसरी फुलेर पाक्यो है। अब कसले खाने होइन, हेर्नु त सब काफल पाकेको यहाँ, काफल बोट रातो देखायो यस्तो गर्दाखेरि है। अहिले टिप्नु जानु पर्ला काफल। हेर्नुहोस् यहाँ सुन्तला, यहाँ आँप, यहाँ यता माथि सुन्तला गाडी होइन, यता अब सब कति राम्रो भएको छ बिरुवाहरू है। त्यसपछि ए लिची कति राम्रो भएको छ। अनि त्यसपछि गएर यहाँ आँप हेर्नुहोस्, यो चाहिँ फुलेन। ऊ यहाँ हेर्नुहोस् आँप झपक्क फुल्यो ल हेर्नुहोस् त। ए सानोमा 3 वर्ष भयो रोपेको, यति राम्रो हुँदो रहेछ हेर्नु त। ए हेर्नु त कति मजाले फुलेको है। अब यो अझ यस्तो लिची पनि फुल्नु खोज्दो रहेछ क्या अझै। अनि यो चाहिँ ठुलो खाले परेछ क्या। कोही चाहिँ मैले कोइया नै रोपेको, कोही चाहिँ यस्तो कलमी रोपेको होइन, कलमी रोपेको चाहिँ एकदम राम्रो छ। ल हेर्नुहोस्, फुलिरहेको छ, यो फल्छ भनेपछि खाने हो। यता पनि पुरै फुलिरहेको छ, उता हेर्नुहोस्। अनि यो हेर्नुहोस् कति राम्रो भएको होइन। अनि त्यसपछि हेर्नुहोस् यो पनि कति राम्रो भएको है। अनि त्यसपछि यो भयो आँप केराहरू यता सब एउटा पाखै लाग्छ सबै। अझै कति छ यसमा खाली ठाउँ जग्गाहरू, यसमा पुरै लाउने हो होइन। अनि केराहरू पनि लाग्छ, केराहरूले चाहिँ सेप हुन्छ अरे क्या, त्यो भएर लाग्छ। अब यहाँ लगाएको छ है, यहाँ पनि फुलिरहेको छ। यसरी माथिसम्म यसरी डाँडा माथिको त्यो ठुलो काभ्रो र उयोहरू चाहिँ यहाँ हो फुलेको। यसरी गर्दा चाहिँ यसरी यहाँसम्म छ होइन। ल यसरी छ है। यस्तो तरिकाको चाहिँ मेरो तरकारी, यो तरकारी फलफुल हुर्केको छ होइन। पारी देखेको चाहिँ यो केशवटार बजार हो है, यता आँपटोल हो। अनि माथि चाहिँ हो यस्तो गरेर मेरो चाहिँ यस्तो छ। अनि यो रोड भइहाल्यो, यहाँबाट तल रोड जान्छ। यसरी मेरो चाहिँ मलाई चाहिँ यो आफूलाई पछिको लागि मेमोरी हुन्छ भनेर मैले खिचेर राखेको, बिस्तारै हुर्किँदैछ। यतै म एउटा फार्म पनि बनाउने छु, बस्ने कटेज जस्तो ट्याक्क बिस्तारै बिस्तारै नै यसपालि नै बाँसहरू काटेर बाँसको ठ्याक्क परेको घरहरू बनाएर ट्याक्क बस्ने। अब यता फलफुलहरू हेर्नु पऱ्यो, त्यहाँ त्यत्रो 40-50वटा सुन्तला छ, त्यता त्यत्रो छ होइन। अब यहाँ हेर्ने, अब यो सबै आँपहरू फुलेछ, लिचीहरू फुल्छ, भोलि ब्याँदरहरू आउँछ हेर्नको लागि, लखर्नको लागि पनि यहाँ अनि र अनि कुखुरा पनि पाल्ने भन्ने एउटा चाहिँ बनाइरहेको छु। हेरौँ कति सक्सेस हुन्छ है। अब त्यसपछि अब बिहान दिउँसो स्कुल जाने, बिहान बेलुका चाहिँ यस्तरी फार्ममा काम गर्ने कन्सेप्ट बनाइरहेको छु मैले, र राम्रो पनि भइरहेको छ। अझै यहाँ ठाउँ जत्तिकै छ होइन। र म तपाईँलाई एकछिन ड्रोन सट पनि देखाउने छु है त।
कस्तो लाग्यो मेरो बारी तपाईँहरूलाई है? तपाईँहरूले चाहिँ अरू के पनि नगर्नु, लाइक कमेन्ट सेयर भनेको आफ्नो ठाउँमा छँदैछ। र यहाँ चाहिँ मैले देखाएको ड्रोन सटहरूमा होइन, अब यो बारीलाई खेर जानु पनि दिनु भएन, फेरि मकै पनि खानु पऱ्यो, मकै पनि रोप्नु पऱ्यो। र अन्य अरूतिर भएको बारीहरू यताउता कहाँ त्यस्तो कुखुरा पाल्नको लागि फार्म बनाउन अनि कटेज बनाउन होइन, यो बाँस प्रयोग गरेर बनाउने हो। अनि कटेज बनाउन, फार्म बनाउन, बस्ने ठाउँहरू बनाउनको लागि कहाँ उपयुक्त हुन्छ यसो भनिदिनु होला है त। ल यसो हेरिदिनु होला र कहाँ फार्म बनाउँछ मिल्छ भनिदिनु होला है त। ल ल यहाँ चाहिँ यसरी सुन्तलाको तल ट्याक्क फलफुल रोप्ने कार्यक्रम भइरहेछ। म चाहिँ यहाँ छापा हाल्दैछु यसरी। यहाँ चाहिँ के के रोप्यो सब भ्यायो क्या?
भ्याउँछ नि, यो भित्रभित्रको झार चाहिँ झिकेको रहन्छ अझै।
भित्रको झार भित्रै मार्ने हो नि त, अनि झिकेर हुन्छ त नि। कस्तो कुरो गरेको होला।
के सुन्नु पर्यो होला त्यस्तै।
ल यता त धेरै नरोप, यता नरोप क्या, यता न यता।
कहिले सुनेर किन कता त्यता त केही यतै त पुगेन बिउ।
फर्सी रोपेन? फर्सी किन नहालेको त?
फर्सिने यस्तो माझ माझ हाल्छ क्या।
यहाँ चाहिँ तरकारीहरू रोपिरहेको छ, विभिन्न किसिमको बोडी, फुर्के बोडी, काँक्रो, करेला त बिर्सी छ। करेला घरमा पनि थियो होला नि। करेला
करेला ल्याउनु भएन।
यहाँ पुरा यसको यहाँ टाउके किरा आउँदो रहेछ, टाउको किरा छ कि भन्दै खोज्दै हिँडे। फेरि गोड्ने बेला भइसक्यो है। नकाट, उखाल्ने भोलि पर्सि उखाल्ने हो। हामी काट्नु डराउँदा चाहिँ यस्तो टुप्पा काटेपछि त एउटा टुप्पा काटेपछि त चार पाँचवटा आउँदो रहेछ कि माथि त।
अब
त्यो लहरा हटाएको न।
यहाँ लहरा बोटमा कहिले लहरा दिँदैन कि मरिहाल्छ।
यसरी गोडमेल हेरचाह पनि गरिरहेको छौँ हामी, के गर्नु सबतिर गर्नु पऱ्यो। ल भन्दै आजको भ्लग यहीँ अन्त गर्छु। हस् त, धन्यवाद। झोरा
यहाँ टाउको कुरा
यहाँ छापा हान्ने अब यसरी यताबाट छाप्दै आउनु न, अनि बाटो नछाप्नु है, पातल छाप्नु के पातल। अलिअलि त कहिले कहिले चाहिन्छ, अदुवा लानुपर्छ। खुला सबजना काम गरेको यहाँ। ल
त्यति काम नगरेर त खाएकै पर्दैन नि हो। ए खुवाइसक्यो कि कति भन्नु त्यहाँको त्यो महिला काम राख्नु अब त।
ल बधाई छ। के के रोपे यहाँ?
खै भेडी करेला।
यहाँ साग, भेन्डी सागहरू यहाँ होइन। अनि यहाँ चाहिँ अदुवा छापा हालेर ट्याक्क गरेछ। यहाँ सब आफ्नो काममा व्यस्त। अनि यहाँ चाहिँ तरकारीहरू रोपियो होइन। अनि त्यसपछि गएर यता तरकारी रोपेको छ।
लगभग आजलाई काम भ्याएको छ, 1 बज्न लागिसक्यो। यहाँ पनि सुन्तला फुलिरहेको छ। भैँसी।